रवि लामिछानेकै मुद्दाको कुरा गरौँ। विगत 2-3 महिनादेखि चलिराखेको छ अनि उहाँलाई अहिले पनि कस्टडीमा राखिराखेको छ। अनि राखेको छ, कहिले कहाँबाट कहाँ पुऱ्याएको छ, कुन सिटीबाट कुन सिटीमा पुऱ्याएको छ भनिएको छ, कुन अदालतमा गएको भनिएको छ, अनि त्यसपछि कहिले अभियोजन भनेको छ, कहिले चाहिँ त्यसपछि तपाईँको अझै यो इन्टरोगेसन भइरहेछ भन्छ, त्यसपछि फेरि I guess यो मुद्दाहरू चलाउने हो भनेर सरकारी वकिललाई पहिला I think पुलिसले रिपोर्ट गर्नुपर्ने हो कि, अनि त्यसपछि फेरि सरकारी वकिलले गएर बुझाउने रे, त्यसपछि फेरि बयान रे भनेर यो यति धेरै कुरा भइरहेछ अहिले। र एटलिस्ट यो अलिकति हाई प्रोफाइल केस भएको कारणले गर्दा नि सबैजनाले सुनेको भएर पनि हामीलाई त्यो लाग्यो होला, हुन त नियमित कुरा नै होला। यो हुन्छ चाहिँ कसरी, यो के हुन्छ यसमा खासमा प्रोसेस चाहिँ?
अब यो अहिलेको लागि चाहिँ अब पहिला अब रवि लामिछानेकै केसबाट अब स्टार्ट अब अहिले यो माहौलबाट के अरे अब यसले के गर्छ, के गरेको छ भन्दाखेरि एउटा जनताप्रतिको चाहिँ फौजदारी न्याय प्रणाली चाहिँ किन महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू। अब यस सँगसँगै दुइटै साइड हेर्नुपर्छ। एउटा त पीडितलाई पनि न्याय चाहिएको छ होइन, त्यस पछाडि स्टेटको जुन बनाएको ल छ त्यो ल ब्रेक भएको छ कि छैन त, सहकारी ऐन अन्तर्गतको ल ब्रेक भएको छ कि छैन पहिला त्यो पनि अब गभर्मेन्टले एउटा चार्ज लगाइसके पछाडि अब म त्यो चार्जको लागि चार्ज लगाएको छ त कोर्टले हेर्ला त्यसमा अब कतिको त्यो अब ग्राउन्ड छ कि छैन, त्यो प्रुभ हुने ग्राउन्ड छ कि छैन भन्ने कुरामा। अब अहिलेको लागि चाहिँ क्रिमिनल यो फौजदारी न्याय प्रणालीमा चाहिँ यदि कसैको उजुरी पर्यो, जाहेरी परिसके पछाडि अब यसमा चाहिँ पहिला पीडितकै जाहेरी परेको थियो होइन, पहिला एकचोटि अभियोग पत्र दायर भइसके पछाडि त्यस पछाडि चाहिँ इन्भेस्टिगेसनको थ्रुबाट चाहिँ एउटा केही सरकारी वकिल प्रहरीको अनुसन्धानबाट चाहिँ सरकारी वकिलले यतिसम्मको चाहिँ यो यो मुद्दामा चार्ज लाग्न सक्छ भन्ने जस्तो अब त्यसमा मानिलिउँ त्यही मुद्दामा केसकै इक्जाम्पल लिने भने अब सहकारी ऐन पनि होला, त्यस सँगसँगै अब सङ्गठित अपराध पनि देखियो होइन, त्यसको आधारमा चाहिँ अब सरकारी वकिलले लगाएको चार्ज हो त्यो चाहिँ। अब त्यस पछाडि चाहिँ अबको प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट अब यो धेरैवटा जिल्लामा घुमाउनु पर्ने कारण चाहिँ के पर्यो भन्दाखेरि त्यो सहकारीको नेक्सस विभिन्न त्यसमा वार्ता चाहिँ फरक फरक आधारमा भयो कि त्यहाँ मात्रै त्यो एउटा सहकारीको ठाउँमा मात्रै भएको थियो भने त्यहाँ मात्रै जिल्लामा मात्रै हुन्थ्यो, तर फरक फरक वारदात भएको त्यहाँ त फरक फरक पीडितहरू त छन् नि त, वारदात स्थल त फरक फरक भएको कारणले गर्दा सबैमा लानुपर्ने कारण चाहिँ त्यो परेको हो त्यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस पछाडि अब हुने प्रक्रिया भनेको चाहिँ अब बयान एउटा अदालतमा सकिन्छ, किनभने ट्रायलको प्रोसेस त अदालतमा अथवा जस्टिस सिस्टममा चाहिँ अलिकति लेन्दी प्रोसेस चाहिँ हुन्छ, त्यो चाहिँ अभियसली पनि लेन्दी प्रोसेस चाहिँ हुनसक्छ, किन हामीले सोचेको जस्तो क्याङ्गारू कोर्ट जस्तो आजको भोलि न्याय दिने भन्ने कुरा चाहिँ हुँदैन। त्यसपछि प्रतिवादीको लागि पनि त्यो न्यायको प्रोसेसको आवश्यकता पर्छ। त्यस पछाडि अब उसलाई बेल दिनुपर्ने हो होइन, अब त्यो चाहिँ कोर्टले हेर्ने कुरा हो। अनि त्यहाँ सके पछाडि फेरि अर्कोमा पनि त्यही रिपिटेड प्रोसेस हुनसक्छ, त्यसलाई कसरी अब छिटो गर्नुपर्ने हुनसक्छ, त्यसमा चाहिँ अब सरकारी वकिलले कोर्टले पनि हेर्ला।
यो विभिन्न टर्मिनोलोजीहरू पनि धेरै सुनियो क्या हामीले, दाइलाई अलिकति त्यसमा पनि प्रकाश पारिदिनु भन्नु खोजेँ मैले होइन। यो अभियोजन भनियो, कहिले कहिले दरपिट भनियो, यो एक्ज्याक्टली यो स्टेप बाई स्टेप भन्न सक्नुहुन्छ कुन प्रोसेसपछि के हुन्छ, त्यसको हामीले लिगल टर्मिनोलोजी युज गर्ने टर्मिनोलोजीहरू।
अब पहिलो भनेको चाहिँ अब जाहेरी दरखास्तबाटै सुरु गऱ्यौँ होइन। कुनै पनि अपराध भएको सूचना जस्तो मलाई थाहा छ भने पछाडि चाहिँ अब मैले त्यो सूचना चाहिँ लिखित रूपमा पनि दिन सक्नु सबभन्दा राम्रो माध्यम भनेको चाहिँ लिखित दरखास्त, जुन जाहेरी दरखास्तको एउटा फर्मेट छ त्यो फर्मेटमा चाहिँ कसुरको कसले कसुर कहाँ भइरहेको छ होइन, कहाँ हुन लागेको छ, अथवा कहिले भएको हो, कसले गरेको हो होइन, कसरी गरेको हो होइन, त्यस पछाडि मलाई के हानि भयो, कुन कसुर अन्तर्गतको भन्ने एउटा त्यो दरखास्त फर्ममा हान्यो भने त्यसले अनुसन्धानलाई पनि गाइड गर्न सक्छ। त्यो एउटा भयो। अर्को भनेको चाहिँ तपाईँले मौखिक सूचना पनि दिन सकिन्छ होइन, जस्तो कुनै प्रहरी कार्यालयमा गएर फोनबाट पनि मैले यो यो वारदात भएको छ, मलाई यसरी चोरी भएको थियो यस्तो, मैले त्यस पछाडि गएर जस्तो अब एउटा क्याप लगाएको व्यक्ति थियो होइन, यो यो हाइटको यो उमेरको भनेर मैले भने, अब त्यस पछाडि प्रहरीको दायित्व हो त्यो अनुसन्धानकर्ताको दायित्व, अब त्यसमा अनुसन्धानकर्ताको दायित्व। अर्को भनेको चाहिँ अहिले विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ हामीले, जस्तो इमेलको माध्यमबाट भयो, अब सामान्य तपाईँ वाट्सएपकै कन्भर्सेसनबाट यदि सोसियल मिडियामै छ भने पनि, अब जस्तो सम्पत्ति शुद्धिकरणको छ भने सम्पत्ति शुद्धिकरण आफैले पनि कुनै पत्रिकामा सूचना निकालेको छ भने त्यसलाई उजुरीलाई पनि मान्यता मानेर त्यो सूचना दायर गरेर जान सक्छ।
ओके,
त्यो एउटा भयो जारी दरखास्त सूचना। अब त्यति कम्प्लेनिङको प्रोसेस, अब कम्प्लेनिङ प्रोसेस भइसके पछाडि चाहिँ अनुसन्धान अधिकृतकोमा चाहिँ त्यो अनुसन्धान डायरी किताब हुन्छ, त्यहाँ दर्ता हुन्छ।
भने त्यो चाहिँ कम्प्लेनिङको प्रोसेस मात्रै हो।
त्यहाँ दर्ता भइसके पछाडि चाहिँ अब अनुसन्धान सुरु हुन्छ। अब यदि एकदम काल्पनिक खालको छ, झुट्टा छ भन्यो भने त्यसलाई अब त्यही 3 दिनभित्रमा सरकारी वकिल समक्ष लगेर खारेज गराउने भन्ने पनि हुन्छ होइन, तर छैन, त्यो एकदम कम केसेसमा हुन्छ। अब त्यस्तो खालको केसेस छ भने चाहिँ प्रहरीको केसमा चाहिँ अब तपाईँको सम्पत्ति शुद्धिकरण, त्यसपछि अख्तियारहरूमा त्यो धेरै पनि हुनसक्छ, तामेलीमा जाने भन्ने कुरा चाहिँ एकदम काल्पनिक देखियो भने। र त्योभन्दा पछाडि चाहिँ गएर जब प्रहरीकोमा गएपछि उसले प्रहरीले अब 3 दिनभित्रमा अनुसन्धान, प्रारम्भिक अनुसन्धान प्रतिवेदन पठाउनुपर्छ सरकारी वकिल कार्यालयमा होइन। सरकारी वकिल कार्यालयमा 3 दिनभित्रमा अब त्यस पछाडि चाहिँ अब सरकारी वकिल कार्यालयले केही निर्देशन दिनुपर्ने छन्, त्यहाँ पनि दिन सक्छ र त्योभन्दा पछाडि पनि आउने जति पनि हुन्छ। अब त्यो बिचमा चाहिँ यदि प्रतिवादी नभनौँ अभियुक्त छ भने अब अभियुक्तलाई त्यतिखेर उसले पक्राउ पनि गर्न सक्छ। यदि मनासिब आधार कारण छ, प्रमाण लोप हुने कारण छ भन्यो भने चाहिँ उसले पक्राउ पुर्जी जारी गर्न अदालतको अनुमति लिनुपर्छ। अब अर्को अवस्था चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ ऊ भागी जाने सम्भावना छ, प्रमाण लोप गर्न, त्यसमा चाहिँ जरुरी पक्राउ पुर्जी जारी गर्न सकिन्छ। त्यो पनि तर रेयर केसमा मात्रै दिने हो होइन, जरुरी पक्राउ पुर्जी चाहिँ।
ओके।
नभए अर्को भनेको पक्राउ पुर्जी त्यो चाहिँ अदालतको अनुमति लिएर, अनि अदालतको अनुमति लिएपछि यदि भयो भने पक्राउ पुर्जी जारी भइसके पछाडि चाहिँ अब प्रहरीले अब त्यो व्यक्तिलाई सम्बन्धित प्रहरी कार्यालयमा आउने सूचना अथवा फोन गरिदिन सक्छ, नभए आफै गएर सम्बन्धित यदि स्थान थाहा छ भने चाहिँ उसलाई पक्राउ गरेर लिएर आउने, त्यस पछाडि अदालत समक्षमा 24 घन्टाभित्रमा उपस्थित हुन्छ र अदालतले त्यस पछाडि हेरेर चाहिँ त्यसको अब उसलाई हाजिर अब अनुसन्धानको दौरानमा चाहिँ म्याद थप्नुपर्ने छ कि छैन भन्ने त्यतिखेर हेरिन्छ। जस्तो अब अहिले धेरै जसो कतिवटा साइबर केसेसहरूमा अदालतले म्याद नथप्न पनि सक्छ। भन्नुको अर्थ के हो भन्दा अनुसन्धान चाहिँ गर्ने, तर उसलाई थुनामा राख्नुपर्ने अहिले आवश्यक छैन, थुनामा नराखिकन अनुसन्धान गर्ने भन्ने। अब काहीँ काहीँ चाहिँ थुनामै राखेर अनुसन्धान गर्नुपर्ने हुनसक्छ, त्यतिखेर चाहिँ अदालतमा भनेको म्याद थप गर्ने हो। त्यो भनेको 25 दिनभित्रमा उसले अब त्यही 10 दिनसम्मको म्याद थपभित्रमा अब अदालत जस्तो प्रहरीले 10 दिन माग्यो भने अब सरकारी वकिलको मार्फत सरकारी वकिलले 7 दिन पनि गरिदिन सक्छ, 10 दिन पनि गर्छ, फेरि अदालतले हेर्छ त्यसमा कति उसलाई कति दिने, 7 दिनको ठाउँमा 5 दिन पनि दिन सक्छ होइन। अब त्यो हेर्दा त्यसकै त्यो अनुसन्धानको प्रक्रिया अब जति प्रोग्रेस हुँदै जान्छ उसले एकचोटि थुनामा राखेको 25 दिनसम्म अनुसन्धानको लागि राख्न सकियो होइन। त्यो 25 दिनभित्रमा अब राख्यो तर केही पनि भएको छैन, थुनामा मात्रै बसिरहेछ भन्यो भने अदालतले फेरि अब सरकारी वकिलले आफैले पनि त्यसलाई हाजिरी जमानीमा पनि छोड्न सक्छ, प्रहरीले पनि छोड्न सक्छ त्यो अनुसन्धानको प्रोग्रेस अनुसार। यदि छैन भने चाहिँ त्यो 25 दिनभित्रमा चाहिँ अभियोग पत्र दायर गर्नुपर्छ।
हाजिरी जमानी भनेको चाहिँ
हाजिरी जमानी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यही अनुसन्धानकै दौरानमा चाहिँ यदि अब कुनै पनि अभियुक्तलाई अब त्यो अनुसन्धानको दौरान यसलाई उसलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था छैन भन्यो भने चाहिँ हाजिर जमानीमा छोड्न सक्छ अनुसन्धान अधिकारीले, वा अनुसन्धान अधिकारीले सरकारी वकिलको आधार लिएर अथवा कोर्टले म्याद थपको बेलामा पनि म्याद नदिएर हाजिर गर्नुपर्ने।
त्यो भनेको टाइम टाइममा आएर हाजिरी गर्नुपर्ने हो। ओके।
जस्तो 4 दिनको भयो होइन, अब कति दिनभित्रमा 5 दिनको छ भने 5 दिनभित्रमा आएर अनि त्यो हाजिर चाहिँ गरिराख्नुपर्छ। किनभने के चाहिँ त्यसमा सुनिश्चितता के हुनु पर्यो त्यो अनुसन्धान अधिकारी र सरकारी वकिललाई भन्दाखेरि मैले अभियोग पत्र यदि लानुपर्ने अवस्था छ भने त्यतिखेर चाहिँ अदालतमा त्यो स्वयं व्यक्ति उपस्थित हुने अवस्था छ, किन अदालतमा जाँदाखेरि अभियोग सँगसँगै त्यो व्यक्तिलाई पनि लिएर जानुपर्ने हुनसक्छ। यदि त्यस्तो छैन भने चाहिँ त्यसको आधारमा चाहिँ त्यो हाजिरी जमानी दिने हो। र जब अनुसन्धान सकिसक्छ नि, जस्तो 25 दिनको छ भने उसलाई अब त्यसको हदम्याद पनि हुन्छ, तर 20 दिनभित्रमा छ भने त्यस्तोमा चाहिँ अनुसन्धान प्रतिवेदन अब भएको के के अनुसन्धान भएको हुनसक्छ त्यो बिचको टाइममा त्यो अनुसन्धान प्रतिवेदन चाहिँ कुन कानुन अन्तर्गत चाहिँ उसलाई कारवाही गर्नुपर्ने भन्ने एउटा अनुसन्धान प्रतिवेदनमा अहिले प्रहरीले राय दिने भन्ने छैन होइन। अहिले अनुसन्धानमा कुन कानुन अन्तर्गत भन्ने छ, त्यस पछाडि सरकारी वकिलले त्यस पछाडि अब बृहत रूपमा हेर्ने हो, त्यो चाहिँ सरकारी वकिलमा जान्छ।
प्रतिवेदन चाहिँ पहिला सरकारी वकिलका जाने भयो प्रहरीकाबाट।
त्यो बिचमा सरकारी वकिलले पनि गाइड गरिरहेको हुनसक्छ।
ओके।
यदि प्रहरीको अनुसन्धान भएको छैन भने उसलाई निर्देशना दिने अधिकार छ, अनि त्यो निर्देशन अन्तर्गत चाहिँ अब प्रहरीले जस्तो कुनै अब नाबालक छ, अब नाबालक कुनै व्यक्ति नाबालक हो कि होइन भन्नेमा नागरिकताको परिचय पत्रै छैन भने चाहिँ पहिला त नाबालक हो कि होइन छुट्याउनु पर्ने हुनसक्छ।
ओके।
त्यति गरेको छैन मानिलिउँ अनुसन्धान अधिकृतले भने त्यसमा सरकारी वकिलले निर्देशन दिन सक्ने भयो। कुनै प्रमाणलाई अब फरेन्सिकलाई पठाउनु पर्ने थियो, कुनै मोबाइल भेटिएको छ तर त्यत्तिकै राखेको छ, डिजिटल फरेन्सिकमा पठाएको छैन, त्यस्तोमा गाइड गर्न सक्छ। अन्य कुनै जस्तो बयानमा चाहिँ कोही व्यक्ति जस्तो रामबहादुर भन्ने व्यक्तिको पनि संलग्नता भन्ने कसैको बयानमा देखियो होइन, त्यस्तो अवस्थामा फेरि त्यो व्यक्तिलाई पनि बुझेर अब कागज गर्ने हो कि अब त्यसलाई प्रतिवादी कायम गर्नुपर्ने के हो अनुसन्धानले देखाउँछ त्यो गर्न सक्छ। त्यो अनुसन्धान प्रतिवेदन आइसके पछाडि चाहिँ अब अभियोजन लाउने चरणमा चाहिँ त्यसमा चाहिँ सरकारी वकिलको नै हो सबभन्दा महत्त्वपूर्ण भूमिका होइन। त्यतिखेर चाहिँ कुन अनुसन्धानबाट चाहिँ उनले कुन कसुर गरेको देखिन्छ, त्यसमा जाहेरी केमा पऱ्यो भन्ने भन्दा पनि अनुसन्धानबाट चाहिँ कुन कसुरबाट उसलाई कुन प्रमाणबाट चाहिँ कसुरमा देखिन्छ भन्ने आधारमा त्यो प्रमाण चल्ने अवस्था छ कि छैन त्यो त्यतिखेर हेरिन्छ, कुन कुन ल ब्रेक भयो भन्ने कुरा हेरिन्छ होइन।
कुन कुन ल ब्रेक भयो भनेर।
जस्तो अब सामान्य चोरी भएको छ, चोरी भने हामीले त अब एउटा कमन नागरिकले चोरी भयो मात्रै हुनसक्छ, तर कस्तो खालको चोरी हो त्यो होइन।
हजुर।
अब चोरीको पनि साधारण चोरी हुनसक्छ, अब डकैती हुनसक्छ होइन। अब त्यस्तो छुट्याउनु पर्ने हुनसक्छ, त्यसको त
त्यो एउटा टर्मिनोलोजी थियो अस्ति नै कसले भने थेफ्ट हो कि बर्गलरी हो कि रबरी हो भनेर डिफाइन गर्नु।
रबरी हो भन्ने कुराहरू होइन। अब साधारण चोरी, त्यस पछाडि डकैती, अब के हो भन्ने कुराहरू चाहिँ जस्तो अब ह्यामरहरू प्रयोग गरेको छ, त्यो एलिमेन्ट हेरेर, किनभने त्यसको त कैदको फेरि सजाय पनि फरक पर्न सक्छ कि।
हजुर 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 हजुर।
अब त्यस्तैमा अनि त्यही सँगसँगै अब अन्य कुनै एसेन्डिङ, जस्तो अहिले हामीले अब जस्तो कुनै लागु औषधमा सम्पत्ति शुद्धिकरण पनि हेर्नुपर्ने हुनसक्छ। पैसा त उसले यदि कमाइरहेको छ भने त्यो पैसा काहीँ न काहीँ त प्रयोग भएको छ नि त। अब अरू धेरैजना प्रतिवादी उनीहरूको एउटा क्रिमिनल नेक्ससै जस्तो देखिन्छ, क्रिमिनल अर्गनाइजेसन देखिन्छ भने वा सङ्गठित अपराध पनि लगाउनु पर्ने हुनसक्छ होइन। हो त्यस्तो गरी सुरुदेखि नै एउटा प्लानिङ त हुन्छ। हो त्यतिखेर चाहिँ नि अभियोजन पत्र, अभियोजनकर्ता भनेको सरकारी वकिलले चाहिँ अभियोजन गर्छ, त्यो भनेको चार्ज लगाउने। अभियोजन भनेको चाहिँ सम्बन्धित यो कुनै अभियुक्तलाई चाहिँ तिमीले यो क्राइम गर्यो त्यो होइन, त्यस कारणले गर्दा उसलाई यति सजाय हुनुपर्छ भनेर जुन लगाइन्छ त्यसलाई अभियोजन भनिन्छ होइन।
हजुर
अब त्यो भित्रमा अब क्षतिपूर्ति पनि माग्ने कुरा हुनसक्छ।
हजुर हजुर।
अनि त्यस पछाडि गएर अनि अभियोग पत्रसँगै जब कोर्टमा सबमिट भइसके पछाडि त्यस पछाडि चाहिँ अदालतले बयान लिने हो होइन। अब अदालतमा बयान हुन्छ, पहिला सरकारी वकिल समक्ष पनि बयान भएको हुन्छ, र अदालत समक्षको बयान सके पछाडि चाहिँ अनि हामी थुनचेकमा जान्छौँ भनेको चाहिँ त्यसलाई बेल भनेको, थुनचेक भनेको चाहिँ अबको फर्दर प्रक्रियामा अब ट्रायलको जब त्यो पूर्वपक्षको दौरानमा चाहिँ अब थुनामा राख्नुपर्छ कि पर्दैन भनेर अब कोर्टले हेर्ने कुरा हो। त्यसमा पनि अब प्रोसिक्युटरको साइडको हेरेर छ भने उसलाई 3 वर्षभन्दा माथिको कैद अथवा हेरेर परिस्थिति हेरेर छ भने उसलाई थुनामै राखेर पूर्वपक्ष गर्नुपर्छ भन्ने सरकारी वकिलको कन्टेन्सन हुनसक्छ अथवा पीडितको वकिलको पनि कन्टेन्सन हुनसक्छ। यदि त्यस्तो छैन भने डिफेन्सको साइडबाट चाहिँ होइन उसलाई बेल दिनुपर्छ भन्ने आधारमा हुनसक्छ। त्यस पछाडि चाहिँ अब प्रमाण बुझ्ने, प्रमाण मुकरर गर्ने भन्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ अब यदि प्रमाण पनि सबै बुझिसके पछाडि चाहिँ अब बुझिसकेपछि अदालतले अब निर्णय प्रक्रियामा हुन्छ। अब निर्णय प्रक्रियामा चाहिँ फौजदारी मुद्दाको दौरानमा चाहिँ के हुन्छ भन्दा पहिला कसुर ठहर भयो कि भएन त्यो हेरिन्छ होइन। कसुर ठहर जस्तो चोरी वा डकैती, अब डकैती भएको छ मानिलिउँ, डकैती भएको ठहर भयो होइन, एकजना प्रतिवादी छ, डकैती भएको ठहर भयो भने चाहिँ त्यो डकैतीमा चाहिँ 3 वर्षभन्दा माथिको कैद हुन्छ कि होइन। त्यस्तो अवस्थामा चाहिँ फेरि सजाय निर्धारणको लागि भनेर अहिले हाम्रो नयाँ ऐनमा चाहिँ सजाय कार्यान्वयन ऐन छ होइन, त्यसले चाहिँ फेरि 3 वर्ष सेन्टेन्सिङ हेरिङ गर्नुपर्छ। जस्तो मानिलिउँ उदाहरणको लागि 2 वर्षदेखि 7 वर्षसम्मको डकैतीको कैद मानिलिउँ कानुनमा व्यवस्था छ भने त्यसमा अब उसलाई अब 2 वर्ष गर्ने हो कि 5 वर्ष गर्ने हो कि 7 वर्ष गर्ने हो भनेर फेरि अब त्यो प्रतिवेदन लिएर अहिलेको लागि त सरकारी वकिल र डिफेन्सको प्रतिवेदन लिएर त्यसमा चाहिँ फेरि सजाय निर्धारणको छुट्टै एउटा हेरिङ हुन्छ। त्यस पछाडि मात्रै उसलाई सजाय दिन्छ। अब यदि त्यो सामानहरू फिर्ता गर्नुपर्ने अथवा क्षतिपूर्ति कुनै क्राइममा क्षतिपूर्ति छ भने क्षतिपूर्ति कति दिनुपर्ने भन्ने पनि सेन्टेन्सिङको दौरानमा हुन्छ। बेसिक प्रोसेस चाहिँ यो।